गर्ने, उनीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने, कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्छ। अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। कति यस्तो तानाशाही भन्दा बढी तानाशाही फासिजमको तरिकामा अहिलेको सरकार छ। अहिले त अब सरकारको दमन पनि चर्को छ। एकजना युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यो सेल्टरको अवलोकन गर्न गए, के को अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा, घेरेर कुटपिट गर्ने, निर्ममताका साथ कुटपिट गर्ने, गिरफ्तार गर्ने, लछार पछार गर्ने, त्यस प्रकारका क्रियाकलाप भए। यस्तो हुनु हुँदैन भनेर विराटनगरमा केही युवाहरूले प्रदर्शन गरे, उनीहरूलाई पनि गिरफ्तार गर्ने, लछार पछार गर्ने, उनीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने, शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पनि नपाइने, यस्तो तानाशाही भन्दा बढी तानाशाही फासिजमको तरिकामा अहिलेको सरकार छ। अर्काको घरको अगाडि, कार्यालय अगाडि, सञ्चार माध्यमहरूका कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्छ। सिभिल ड्रेसमा ट्रेन्ड मान्छेहरू पठाएर आक्रमण गराउने र त्यो पनि सरकारी खर्चमा तालिम दिएर तालिम प्राप्त मान्छेहरू पठाउने, यस उद्योगतिर सरकार लागेको देखिन्छ। यसको तयारी गर्दैछ। अहिले नै गाडी तेर्स्याएको त देखियो, मान्छेहरूलाई धम्काएको देखिन्छ। अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। कति बेर कसलाई के हुन्छ भन्न सकिने अवस्था छैन। यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। र समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने, समाजमा कानुन उल्लङ्घन गर्ने, कानुन नचाहिने, कानुनको बर्खलाप गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। सरकारको काम त कानुनी राज स्थापना गर्ने हो, न्यायपूर्ण कानुन बनाउने संसदको काम हो। संसद सरकारबाट दमित छ। दमित संसदले सरकारी इच्छा अनुसारका 4 घण्टामा बजेट छलफल गरिवरिकन पास गर्छ। दमित पार्लियामेन्ट। राज्यका सबै, एउटा अङ्ग मात्रै किन भनौँ, राज्यका तिनटै अङ्ग, राज्यका सबै विभाग, सबैको हालत त्यही छ। सबै कार्यकारिणी नियन्त्रित, कार्यकारिणीको इच्छा अनुसार चल्न पर्ने। यो स्थितिलाई कसरी तोड्ने? यो पोलिटिकल पार्टीहरूले यस स्थितिलाई तोड्नुपर्ने। अब पोलिटिकल पार्टीहरूको भिजन माइनस दृष्टि चाहिँ खतमै छ, दूर यो टाढा देख्ने चाहिँ खतमै छ, नजिकै देख्ने प्लस चाहिँ ठिकै छ, प्लस त देख्छन्, तर माइनस चाहिँ पोलिटिकल पार्टीहरूले, फोर्सले, समाजले कसैले पनि देख्न छोड्यो, टाढा देख्न छोड्यो। आँखामा माइनस यति भयो भन्यो भने त्यो टाढा देख्दैन।